यो खास अहिलेको बजारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
बजारको नियमै बढ्ने र घट्ने हो सर, होइन? हरेकपल्ट बढ्छ, त्यसपछि घट्छ नै। यसपालि चाहिँ आशा थियो सबैलाई 3200 क्रस गर्छ भन्ने, तर टेक्निकली हेर्दाखेरि बजार चाहिँ अलिकति अब सबै इन्डिकेटरहरू लगाएर हेर्दा चाहिँ आरएसआई अलिकति हाई लेभलमै पुगिसकेको थियो। त्यो लेभलमा पुगेपछि अलिकति ट्रेडरहरूले चाहिँ अब सेयरहरू बेच्ने होइन, किनभने ओभरबट जोनमा पुगेपछि सेयरहरू बेच्ने प्रचलन हुन्छ, त्यही अनुसार नै बेचेको जस्तो देखिन्छ। र बढी भोल्युम आउँदाखेरि पनि आत्तिने र कम भोल्युम आउँदा पनि आत्तिने। हिजो अस्ति बढी भोल्युम आउँदाखेरि आत्तिएर बेच्नुभयो होइन। अब सबै इन्डिकेटरहरूले सेलिङ त दिएको थिएन, तर पनि आरएसआई अलिकति हाई थियो, त्यो कारणले अलिकति प्रफिट उसले प्रफिट बुक गर्दै जानुभयो।
हो
र सिजनल छिर्ने लगानी गर्दा जति पनि सिजनल छिर्नुहुन्छ, जस्तो असार मसान्ततिर यो त मौका हो भनेर मौकाको रूपमा छिर्नेहरूले चाहिँ बजार एक्जिट गर्नुभएको जस्तो देखेको छु अहिले मैले, होइन।
हो
अनि अब भोल्युम घट्दै गयो, किनभने सेलिङ गर्ने मान्छेहरू त अहिले घटिसके, अब सेलिङ गरेर प्रफिट पनि छैन होइन।
हो
सेलिङ गर्ने मान्छेहरू घटिसके, सेलिङहरू गर्ने मान्छे घटेको अवस्थामा पनि त्यो घट्दो भोल्युमलाई देखेर पनि डराएर आजको सेलिङ चाहिँ त्यस्तो किसिमको चाहिँ सेलिङ जस्तो लागिरहेछ मलाई चाहिँ। तर मलाई चाहिँ समग्र रूपमा चाहिँ बजारले एउटा शक्ति सञ्चय गर्दैछ जस्तो लाग्छ होइन। 3200 भनेको अल टाइम हाई हो। अल टाइम हाई ब्रेक गर्नलाई एउटा शक्ति चाहिँ ठुलै चाहिन्छ जस्तो लाग्छ। त्यसरी बजारले चाहिँ एउटा राम्रै शक्ति सञ्चय गर्दैछु भन्ठान्छु म। अब ब्याङ्कहरूको रिपोर्टहरू पनि आएको छैन होइन, अधिकांश ब्याङ्कहरूको रिपोर्ट आएको छैन।
हो
अब राष्ट्र ब्याङ्कले गर्नुपर्ने जति पनि कुराहरू छन् होइन, सेयर बजारको लागि गर्नुपर्ने गरिदिनुपर्ने कुराहरू त धेरै कुराहरू त खुकुलो हुँदै आइरहेको छ नि होइन।
हो, तर पनि घट्नुपर्ने कारण त थिएन।
तैपनि लगानीकर्ताको कन्फिडेन्स अलिकति बढिरहेको छैन होइन। यो समयमा चाहिँ म भन्छु सेलिङ गर्नेले अहिले क्षणिकलाई जित्लान्, तर लङ टर्म हेर्नेलाई चाहिँ हिसाबले हेर्ने हो भनेदेखि चाहिँ जसले लङ टर्मको लागि सोच्नु भएको छ उहाँहरूले नै जित्ने चाहिँ अवश्य नै जित्ने देखिन्छ।
भनेपछि अहिले चाहिँ इन्भेस्टरभन्दा ट्रेडर हाबी भएको देखियो बजारमा।
इन्भेस्टर त अहिले बजारमा छैनन् भन्दा पनि हुन्छ, हुनुहुन्छ होइन केही, तर युवा पुस्ताहरू चाहिँ सबै नै ट्रेडर नै हुन्। अब म आफै भन्नुहुन्छ भने म इन्भेस्ट गर्नुपर्छ भन्ने सोचको मान्छे चाहिँ हुँ, तर के हुँदो रहेछ भन्दा त्यो माहौलले नै त्यस्तो बनाइदिँदो रहेछ कि ट्रेड गर्नुपर्ने माहौलै हुँदो रहेछ होइन।
हजुर
ब्रोकरको लिमिट चलाइन्छ, सबैको त्यो प्रचलन नै त्यस्तै छ, ब्रोकरको लिमिट चलाइन्छ, त्यो लिमिटबाट मिलाउनको लागि पनि होइन ट्रेड गर्नुपर्ने त्यो अवस्था छ
हजुर, केही दिन भइसकेपछि ब्रोकरले पनि पैसा माग्न थाल्छ होला, त्यो पनि।
ब्रोकरले। त्यो अवश्य अवश्य।
यहाँको चाहिँ कति भयो यो सेयर बजारको यात्रा चाहिँ कति भयो?
मैले लगानी गर्न थालेको चाहिँ लगभग 10-12 वर्षै भयो, तर म एक्टिभली त्यस्तो धेरै होइन, त्यो इन्भेस्टर टाइपको लगानी गर्थेँ पहिला होइन।
हजुर,
अहिले एक्टिभली ट्रेड गर्न थालेको चाहिँ मैले लगभग 4-5 वर्ष भयो।
कसरी प्रवेश गर्नुभयो, के कुराले चाहिँ प्रेरित गर्यो?
अब के कुराले प्रेरित गर्यो भन्दा पनि म पहिला अब विभिन्न क्षेत्रमा काम गरेँ होइन, बिजनेस गरेँ, म मिडियामा पनि काम गरेँ पहिला होइन, विभिन्न व्यवसायहरू गरेँ।
हजुर हजुर
अब मैले घर जग्गाका कामहरू पनि गर्थेँ होइन।
हजुर,
घर जग्गाको काम गर्दाखेरि अब यो जग्गाहरू त बेच्न गाह्रो हुन्छ नि होइन, अहिलेको अवस्थामा झन् जग्गा बेच्न कति गाह्रो छ होइन।
हो।
सेयर भनेको चाहिँ यस्तो सम्पत्ति भयो कि त्यो लगानी भयो कि तुरुन्तै बेच्न सकिने भयो, आफूलाई कति आवश्यक परेको छ त्यो आवश्यकता अनुसार बेच्न सकिने भयो, तुरुन्तै क्यास गर्न सकिने भयो 3 दिनभित्र। त्यो कारणले नै मलाई चाहिँ सेयर बजारमा अलिकति इन्ट्रेस्ट लागेको छ।
भनेपछि आफै इन्ट्रेस्टेड हुनुभएको, कसैबाट प्रेरित चाहिँ होइन?
अरू कसैबाट त त्यस्तो त होइन सर, अरूबाट होइन, आफैले गर्दै जाँदा सिक्दै गइयो होइन, सिक्दै गएपछि यसैमा रमाइलो लाग्यो। यो फेरि एउटा एडिक्सन जस्तो नै हुँदो रहेछ कि गर्दै गएपछि यसमा लतै लाग्यो मलाई, अब अरू कामै गर्दिनँ जस्तो, गर्न सक्दिनँ जस्तो हुँदो रहेछ।
सिक्दै गयो र अहिले सिकाउन पनि थालियो भने।
सिकाउन हजुर आफूले जानेको कुरा हामीलाई सिकाउने कोही पनि हुनुहुन्न थियो, हामीले आफैले भोगेर कति पैसा डुबाएरै सिक्यौँ होइन, सिक्यौँ।
हजुर,
त्यो कारणले अरूलाई पनि आफूले भोगेको कुराहरू चाहिँ सिकाइदिनु जस्तो लाग्छ मलाई चाहिँ। अधिकांशको चाहिँ के सोच हुन्छ भने अरूले जाने भने त आफूले कमाउनु हुन त सेयर बजार एउटालाई डुबाएर अर्को कमाउने हो भने चाहिँ, अथवा म चाहिँ त्यस्तो खालको सोच राख्दिनँ, किनभने म आफू पनि जुन अवस्थाबाट गुज्रेर आएँ अरूले त्यस्तो गुज्रिनु नपरोस् जस्तो लाग्छ।
कस्तो रह्यो अहिलेसम्मको भने चाहिँ 10 वर्ष भयो भनेर भन्नुभयो, त्यो सुरुवाती जब इन्भेस्टर हुँदाको यात्रा कस्तो रह्यो र अहिले चाहिँ बढी ट्रेडिङमा रमाइराख्नु भएको छ, अहिलेको यात्रा चाहिँ कस्तो छ?
पहिला त मैले त्यस्तो ठुलो लगानी नै गर्दिनँ थिएँ होइन, त्यस्तो लोन लिएर लगानी गर्ने त्यस्तो भन्ने हुँदैन थियो, एउटा सीमित पैसा लगानी गर्ने हुन्थ्यो होइन।
हजुर
त्यसमा त त्यति अब प्रफिट भन्ने पनि हुँदैन, अब थोरै नै हुन्थ्यो, त्यो डिभिडेन्डहरू क्यालकुलेट हुने मात्रै हो होइन।
अब अहिले पछिल्लो समयमा चाहिँ अब लोनै लिएर होइन, अब त्यो हिसाबले लगानी गरेको छु। जस म सन्तुष्ट नै छु।
कस्तो अहिलेसम्मको आफ्नो यो सेयर बजारको यात्रालाई हेर्ने हो भने तितामिता घटनाहरू के छन् यहाँ?
तिता मिठा भने, तिता भनेको त लस नै हो मार्केटमा होइन, अब मिठो घटना भनेको प्रफिट नै हो होइन। अब मैले अब लसकै कुरा गर्ने हो भने धेरै लस पनि खाएको छु होइन, धेरै लस खाएको छु, त्यसैबाट सिकेको छु। अब कस्तो कस्तो घटनाहरूले पनि मान्छेले लस खाइदिन्छ भन्दाखेरि अब एकपल्ट मैले एउटा लघुवित्तको सेयर किनेको थिएँ।
हजुर
अब त्यो लघुवित्तको सेयर त्यसको चाहिँ डिभिडेन्ड चाहिँ 30% डिभिडेन्ड दिएको थियो, अब नाम नभनौँ कम्पनीको।
हजुर,
अब उसको बुक क्लोज डेट आउन लागेको थियो होइन, मलाई चाहिँ त्यो लघुवित्तको त्यसको सेयरमा चाहिँ 250 रुपियाँ प्रफिट भइसकेको थियो पर किता।
पर्कित्ता
मैले किनेको 3-4 दिनमा त्यति प्रफिट भइसकेको छ, किनभने त्यसले 30% डिभिडेन्ड दिँदै थियो होइन। अब यो नेपाल देश कस्तो छ भने पोखरामा प्लेन क्र्यास भयो। पोखरामा प्लेन क्र्यास भएपछि त्यतिखेर प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो। उहाँहरूले सार्वजनिक बिदा घोषणा गरिदिनु भयो। बुक क्लोज त्यो बिदा सार्वजनिक बिदाको भोलिपल्ट बुक क्लोज थियो, बिदा घोषणा गरिदिनु भयो। मैले भोलिपल्ट बेच्छु भनेर त्यो सेयर बेचेको थिइनँ। त्यसपछि त्यो के भइदियो, भोलिपल्ट सार्वजनिक बिदा भएपछि बुक क्लोजको डेट पनि कम्पनीले सारिएन।
एक सार्यो सार ए
नसार्दाखेरि त्यो बुक क्लोज भएर गयो। मैले त्यो बेच्न क्यापिटल गेन गरेर बेच्न पनि सेयर, त्यो मैले बोनस खानै पनि बाध्यता भयो।
ए
त्यसपछि बोनस भयो, त्यो बोनस एडजस्ट भयो, तल आयो। आएपछि त्यो कम्पनी अर्को कम्पनीसँग अर्को लघुवित्तसँग मर्जको लागि गयो।
मर्ज भयो,
मर्जको लागि गएपछि के भयो, त्यसको कारोबारै रोक्का भयो। मैले 1910मा नबेचेको कम्पनी पछि त्यसको स्वाप रेसियोसँग मैले होल्डिङ गरेको कम्पनी चाहिँ 70% मात्रै पाउने भयो। अर्को जोसँग मर्ज भइरहेको थियो त्यसको चाहिँ 100% भयो भन्दा मेरो सेयर त घट्यो।
घट्यो।
अब त्यो स्वाप रेसियो त्यो भएको कारणले गर्दाखेरि मलाई त्यसमा पनि मार पर्यो, मूल्य पनि हो, त्यसबाट मलाई घाटा भयो, त्यो घाटा भयो।
मर्ज भएपछि मूल्य पनि घट्यो होला, सेयर पनि घट्यो, बोनस खाँदा पनि नपुग्ने भयो।
त्यसपछि मैले बेच्न सकिने अवस्था भएन। पछि कम्पनी मर्ज भएर आएर खुल्यो, खुल्दाखेरि चाहिँ 1300-1400मा खुल्यो।